हामीसँग यति बेला विशेष संवादको निम्ति अभियन्ता तथा विश्लेषक आलोचक तामाङ हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा विशेष गरी पछिल्लो समय रवि बालेन लगायतका चर्चित व्यक्तिहरूको राजनैतिक अभियान लगायत देशैभरि देखिएको निर्वाचनको माहौलको सिलसिलामा कुराकानी गर्छौँ। एलजीजी, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले जसरी निर्वाचन लागेको छ, के छ निर्वाचनको निम्ति तपाईँको तयारी, कता के हुँदैछ, भोट कता हाल्दै हुनुहुन्छ, यहीँबाट कुराकानीको सुरुवात गरौँ न।
मलाई चाहिँ यो निर्वाचन हुँदै गर्दाखेरि पहिला चाहिँ म एक्साइटेड थिएँ, तर मलाई अहिले चाहिँ आएर अलिक निराशा लाग्न थालेको छ।
ए, तपाईँ निराश हुनुहुन्छ होइन निर्वाचनको माहौलबाट?
किनभनेदेखि अहिले किनभनेदेखि पुरानो एकपट्टि नयाँ एकपट्टि भन्ने टाइपको भाष्य सिर्जना भएको छ र यसले गर्दाखेरि एउटा कुरो के हो भनेदेखि निर्वाचन भए पनि देशले निकास नपाउने देखियो क्या देशले।
भन्नाले कस्तो तपाईँले भन्न खोज्नुभयो, पुरानो एकातर्फ र नयाँ एकातर्फ भनेको कारण चाहिँ अब समाजमा नकारात्मक भाष्य, नकारात्मक दिशानिर्देश भइरहेछ भन्न खोज्नु भएको के हो ठ्याक्कै भन्नुहोस् न तपाईँले।
होइन, यहाँ एउटा कुरा के हो भनेदेखि दलहरूले जुन पुरानो दलहरूले नेकपा के अरे एमाले, त्यसपछि काङ्ग्रेस, त्यसपछि यता नेपाली कम्युनिस्ट पार्टीहरू पनि उनीहरू पनि एकतर्फी भइरहेको जस्तो देखिन्छ र त्यसपछि रासोपा, त्यसपछि विभिन्न किसिमका भर्खर भर्खर आएका जति पनि दलहरू छ उनीहरू एकतर्फी भएको जस्तो भइरहेछ। अनि यसको लडाइँ अनि अहिले आएर चाहिँ दुईतर्फी बिचको जुन झडप हुनेछ, किनभने एक पक्ष पुग्यो भने अर्को पक्षले त्यसलाई स्वीकार नगर्ने अवस्था आउँछ, अर्को पक्ष आयो भनेदेखि पनि अनि एक पक्षले स्वीकार नगर्ने कुरा आउँछ।
आवश्यकता त त्यही नै हो नि, होइन र? स्थितिलाई स्वीकार्ने कि
यसै कारणले गर्दा यी सबै कुराहरू एनालाइज गर्दाखेरि चाहिँ अब यो चुनाव के का लागि भन्ने कुरो हुन्छ नि त। यो चुनावको जुन एजेन्डा, चुनाव हुनुपर्ने कारण के भन्ने कुराहरूलाई मध्यनजर गर्नुपर्ने कुरा छ नि त। त्यही कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ शक्ति प्रदर्शन गर्ने, को चाहिँ पावरमा पुग्ने, को चाहिँ सत्तामा पुग्ने र एक्लै एउटा पुगेर अर्कोलाई दमन गर्ने र को चाहिँ सत्तामा पुगेर चाहिँ त्यो कसैलाई जेल हालौँ र कसैलाई चाहिँ अनि गाह्रो पारौँ भन्ने परिस्थिति पुग्यो। जस्तै अहिले रासोपाले सत्तामा पुग्यो भनेदेखि चाहिँ पुरानो दलका नेताहरूलाई जेल हाल्ने, विभिन्न किसिमको उसहरूमा फसाउने भन्ने कुरा छ।
आवश्यकता छ नि होइन र? पुरानाहरूले गरेको ओली देउवा प्रचण्डले गरेका भ्रष्टाचारहरूलाई निमित्यान्न पार्नको निम्ति त नयाँहरू शक्तिशाली हुनुपर्ने होला, सरकारमा जान पर्ने होला, परिवर्तनलाई अङ्गीकार गर्नुपर्ने होला, होइन र?
र त्यसपछि पुरानोहरू पुग्यो भने नयाँहरूलाई कसरी बन्ने भन्ने कुरा छ। तर वास्तवमा सुन्नुहोस् है, होइन, तर एउटा कुरो के हो भनेदेखि चाहिँ परिवर्तन कुरालाई स्वीकार्नुपर्छ, म पनि त्यसलाई विश्वास गर्छु, परिवर्तन हुनुपर्छ। तर परिवर्तनको कुराहरू गर्दै क्रममा चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ प्रतिशोध साध्ने हिसाबको राजनीतिले देशले निकास पाउँदैन त। देश कसरी बनाउने, देशमा विकास कसरी ल्याउने, जनतालाई सेवा सुविधा कसरी दिने र न्यायालयमा जति पनि कुराहरू भएको छ विकृति विसङ्गति त्यसलाई कसरी हटाउने र त्यसपछिको अनि प्रावधानमा देशको विकास क्रमलाई समृद्धिमा आर्थिक नीति नियमलाई कसरी अगाडि बढेर देशलाई कसरी देशका मान्छेको जीवन स्तर माथि उठाउने भनेको एजेन्डा हुनुपर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ व्यक्तिवाद, त्यसपछि दलवाद भइरहेको छ। व्यक्तिवाद दलवादले गर्दाखेरि अनि समाजको विकृत भएको छ।
होइन, कसले बोक्यो व्यक्तिवाद र दलवाद चाहिँ कसले बोक्यो ठ्याक्कै तपाईँले भन्नुहोस् न।
यो एउटा कुरो के भन्दा के छ, जस्तै पुरानो नेताहरूले पनि अब यो नयाँहरूले यो देश जलाए, सर्वोच्च अदालत जलाए, यिनीहरूलाई चाहिँ अब हामी सत्तामा पुगेर कारबाही गर्नुपर्छ भन्ने छ। अर्को कुरो चाहिँ के हो भनेदेखि चाहिँ फेरि अर्को एउटा पक्षले चाहिँ के भनिरहेछ, नयाँ भनाउँदा हरू पक्षले के भनेछ भनेदेखि अब त्यत्रो जेनजी आन्दोलनमा 46 जना बच्चाको टाउको टाउमा ताकी ताकी गोली हानेको त तिनीहरू सबैलाई चाहिँ कारागारमा उभिएर चाहिँ कारबाही गर्नुपर्छ भनेर यो चुनावमा त्यो एउटा एजेन्डा बोकेर दुवैजना हुमिरहेको देख्छु क्या। यो भनेको लडाइँको सुरुवात हो। जति पनि समस्या घटनाहरू भयो, परिवर्तन भयो, जति आन्दोलन भयो, यो विश्व इतिहासमै हेऱ्यो भने आन्दोलन नहुने देश कुनै पनि देश छैन।
छैन।
त्यसपछि यस्तो क्रान्ति नभएको देश कुनै पनि छैन। र त्यसै हिसाबले नेपालको इतिहासलाई पनि हेर्दै गर्दाखेरि चाहिँ अब यसरी नै क्रान्ति नभएको कहिले पनि होइन, युगौँ युग क्रान्ति क्रान्ति भएर आइरहेको छ। तर क्रान्ति क्रान्ति भएर आएको पनि यो प्रतिशोध साध्ने, त्यसपछि चाहिँ एक्लै आँखाको शक्तिको दम्ब देखाउन खोज्नेको राजनीति गरेर त देशले निकास पाउँदैन। त्यही कारणले गर्दा यी कुराहरूलाई छोडेर अब यी दुई दल जुन शक्ति जुन सङ्घर्ष छ नि, यो शक्ति सङ्घर्षहरू चाहिँ एकै ठाउँमा उभिएर जसले जिते पनि एक्लै आगालाई अनि सम्मान गर्दै अनि यो जनताको भोटको, जनताले दिएको जुन बहुमूल्य जुन भोटलाई चाहिँ कदर गरेर चाहिँ अब हामीले देश निर्माणको लागि हामी विपक्ष बस्नेले खबरदारी गर्ने र देशमा सत्तामा बस्ने चाहिँ देशको निर्माणको हरेक कुराहरू गरेर चाहिँ अगाडि बढ्ने र देशको विकास र समृद्धि र देशको जुन प्रकारको जुन अनि विकास हुनुपर्ने त्यो कुराको खाको गरेर जनतामा ल्याएर अगाडि बढ्नुपर्ने कुरो जस्तो देखिन्छ।
अहिलेको हजुर,
र यही कुराहरू नहुँदाखेरि चाहिँ अहिलेको परिस्थितिमा चाहिँ यो जनताबाट नै अब यो जुन निर्वाचन बहिष्कार गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई महसुस लागिरहेको छ चाहिँ।
ए भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ अब निर्वाचनलाई नै जनताले बहिष्कार गर्नुपर्ने अवस्था आयो भन्न खोज्नुभएको?
एकदम मैले त्यही देख्छु अहिले।
किन? अब निर्वाचनभन्दा विकल्प के छ त अहिलेको अवस्थामा नेपालमा?
किन
तपाईँ जस्ता अभियन्ताहरूले, विश्लेषकहरूले निर्वाचनलाई बहिष्कार गर्ने जनता उचाल्न मिल्थ्यो?
निर्वाचन निर्वाचन भन्दा आएको सुन्नुहोस् है, जुन प्रकारको जेन्जीहरूको आन्दोलन भयो, जेन्जीहरूको आन्दोलन हुँदै गर्दाखेरि जेन्जीहरूको माग के थियो भन्ने कुरा नै आउँछ। भ्रष्टाचारमुक्त देश, त्यसपछि सुशासनको कुराहरू गरेको थियो र त्यसपछि अर्को निस्किएको कुरो चाहिँ के हो भने यो जति पनि कठिनाइ संविधानहरू छन् त्यसलाई संशोधन गर्नु पर्यो, अधिकार सुनिश्चित नभएको कुराहरूलाई सुनिश्चित गराउनु पर्यो, हरेक के अरे वर्ग, हरेक धर्म संस्कृति संस्कारदेखि लिएर हरेक कुराको सबै कुरा समेट्ने अधिकारको रूपमा संविधान संशोधन हुनु पर्यो भन्ने कुरा थियो। मैले देखेको अब मध्यमार्गी कुरो चाहिँ के हो भनेदेखि चाहिँ यो चुनाव गराउनुभन्दा बरु एउटा कुरो चाहिँ सर्वदलीय एउटा सरकार अथवा मिटिङ अथवा बैठक बसेर, एउटा सर्वदलीय बैठक बसेर अब संशोधन चुनाव कहाँ कसरी के अरे गर्ने भन्दा पनि कसरी चाहिँ यो संविधान संशोधन गर्ने र त्यसपछि कुन कुन संविधान संशोधन गरिसकेपछि चाहिँ कसरी अगाडि बढ्ने भनेर चुनाव गरायो भनेदेखि एक प्रकारको फेर चुनाव हुन्छ जस्तो लाग्छ चाहिँ।
जो शक्तिमा आउँछ त्यही पार्टीले आफ्नो घोषणापत्रमा समावेश गर्ने अथवा उनले बनाउने कार्यदिशा भयो होला नि। यो त सर्वदलीय बैठक भएर अब निर्वाचन नगरेर अन्तरिम
अहिलेसम्म तपाईँ सुन होइन, अन्तरिम फेरि अर्को कुरो संविधान संशोधनको निम्ति जुन जेन्जीहरूले चाहेको कुरो चाहिँ के थियो भनेदेखि चाहिँ यो संविधानलाई खारेज गरेर, संविधानलाई खारेज गरेर यो संविधानलाई नमानिकन खारेज गरेर चाहिँ जुन संविधान संशोधन पुनर्लेखनको प्रक्रियामा गयो भनेदेखि चाहिँ देशले निकासा पाउन सक्छ केही समय।
सरकार फेरि अर्को बन्न पर्छ भन्नेतर्फ तपाईँको इसारा हो?
तर यदि त्योमा गएन भने बन्न सक्दैन।
ए भनेपछि राजा ल्याउन पर्छ, हिन्दू राष्ट्र बनाउन पर्छ, सङ्घीयता गर्नुपर्छ भन्ने कुरा हो तपाईँको?
होइन, राजा ल्याउनु पर्दैन, होइन राजा ल्याउने कुरै छैन नि, त्यो गइसकेको राजा कहाँ गर्ने राशन
होइन, अहिले जेन्जीहरूको थुप्रै बहुसङ्ख्यक जेन्जीहरूको थुप्रै सङ्ख्यामा रहेका जेन्जीहरूको माग त त्यो पनि रह्यो कि सङ्घीयता खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ।
होइन, त्यो कुरा त्यसो भने होइन, यो कुरा चाहिँ तपाईँले गर्दै नगर्नुहोस्। एउटा कुरा के हो भनेदेखि राजा ल्याउने कुरा चाहिँ यो सपनाको कुरा हो, कल्पनाको कुरा हो, कुनै पनि हालतमा हुने कुरो होइन। मैले त्यो चाहेको चाहिन्छ भनेको पनि होइन, तर देशले निकासा पाउनु पऱ्यो नि त, देशमा एउटा शान्ति स्थापना हुनु पऱ्यो नि त। देशमा त अशान्ति अशान्ति फसिराख्ने हो त, विदेशी शक्तिहरूसँग खेल्न दिने हो त नेपाल देशलाई? होइन नि त। देशको सार्वभौम अधिकार सम्पन्न भएको नेपाल देश, सुन्दर देशलाई चाहिँ कसो प्रकारले चलाउने भनेको एउटा कुरोको खाका त हुनु पर्यो नि त। अहिले यो संविधानमै रहिरहँदाखेरि चाहिँ जेन्जीको माग पनि पुरा नहुने, अनि त्यस चाहिँ पुरानोले गर्न खोजेको शक्तिहरूमा देउते गर्नुभयो
त्यही त, कस्तो संविधान खोजेको जेन्जीले, कस्तो संविधान खोजेको? अब तपाईँ भन्दै हुनुहुन्छ अहिलेको कमजोरी नै भयो भन्नुहुन्छ, तेह्रौँ भन्दा पनि होइन होइन भन्नुहुन्छ।
हो। जेन्जी सुन्दै, जेन्जी र नेपाल जनताले चाहेको कुरो चाहिँ के हो? कार्यकारी प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री चाहिँ चाह्यो भन्ने कुरा छ नि त। यो कुरो त यो संविधानले दिन त सक्दैन। अनि त्यसपछि यो जनताले
भनेपछि अबको निकास कार्यकारी प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री।
कार्यकारी प्रधानमन्त्री हो त्यो भयो भनेदेखि चाहिँ एउटा कुरो के हुन्छ भनेदेखि जुन संविधानको मर्म अनुसार, देशको जनताको मर्म अनुसार काम हुन्छ नि त। यहाँ त एउटा दलीय व्यवस्था भयो। दलीय व्यवस्था के हो भनेदेखि चाहिँ यहाँ जनताबाट चुनेर केही संसदहरू पठाइन्छ, त्यो संसदहरू किनबेच भइदिन्छ है। त्यसपछि जनता एउटा संसद किनबेच गर्न त सजिलो छ, जनता किन्नु जसो त सक्दैन, जनता त किन्न सक्दैन, त संसद किन्न त सजिलो छ नि त। एउटा के अरे संसदलाई 1-1.5 करोड दियो भने त्यो संसद त बिक्ने कुरो भयो। त्यही कारणले गर्दा सरकार निर्माण गर्ने क्रममा साथसाथै व्यवस्थाको कुरा कति कुराहरू परिवर्तन गर्ने कुरामा चाहिँ यो एउटा संसदले एउटा कुरो के गर्यो भनेदेखि चाहिँ जनतामाथि खेलबाड हुने भयो नि त, दलीय व्यवस्थाबाट जनतामाथि खेलबाड हुने देखियो नि त। त्यही कारणले गर्दा चाहिँ अहिले हुनुपर्ने कुरो मैले देखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो, राष्ट्रपति भयो भनेदेखि चाहिँ जनताबाट डाइरेक्ट कसलाई मनपर्छ, कसलाई बनाउने हो भन्ने कुरामा जान्छ नि त।
अहिले नयाँ
त्यही कारणले गर्दा यो व्यवस्था परिवर्तन ल्याउनुको निम्ति, यो कुरा ल्याउनुको निम्ति संविधान संशोधन हुनुपर्छ, संविधान खारेजै गर्नुपर्छ। यो बिना त सम्भव छैन,
भनेपछि अहिले चाहिँ प्रधानमन्त्री संसदबाट निर्वाचित नभएर प्रत्यक्ष बनाउने हो भने अहिलेको समस्याको समाधान हुन सक्छ भन्ने।
हुन सक्छ एकदम
दर्शक, अहिले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा गगन थापा, के.पी. ओली र बालेन्द्र शाहलाई आफ्नो पार्टीले प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर अगाडि बढेको छ। अब निर्वाचन पछिको परिणामलाई हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली बन्ने देखिन्छ र त्यसलाई धेरैजनाले अब बालेन्द्र शाह प्रधानमन्त्री बन्ने अपेक्षा गरिएको छ। भनेपछि अब बालेन्द्र शाहलाई यो चाहिँ संसदबाट गर्न परेन, प्रत्यक्ष उनी जितेर आयो भने अब उनी चाहिँ कार्यकारी प्रधानमन्त्री बनाइदियो भने हुने भयो है त।
हो। मैले भन्न खोजेको कुरो चाहिँ संसदीय व्यवस्थालाई चाहिँ खारेज गरेर चाहिँ जुन प्रकारको प्रत्यक्ष जनताबाट निर्वाचित गरायो भनेदेखि चाहिँ जनताले जसलाई इच्छा हुन्छ नि त, जसलाई इच्छा गर्छ नि त, त्यसलाई बनाउँछ नि त। एउटा कुरा सुन, होइन तपाईँलाई हे तेरिका तपाईँ के भन्नुहुन्छ, बालेन्द्र शाहको कुरा नगर्नु, अहिले चुनावै हार्दैछ तपाईँ, बालेन्द्र शाह चाहिँ चुनाव हार्दैछ।
अहिले त बालेन्द्र शाहतिर जनताको इच्छा छ, चाहना छ, तपाईँले हेर्नु भएको छैन? कसले बालेन्द्र शाहले चुनाव हार्छन्?
ल म 100% ग्यारेन्टी दिन्छु, बालेन शाहले चुनाव जित्यो भने म यो नेपाल देश छोडेर जान्छु ल मैले भन्दा।
झोला कहिले प्याक गर्नुहुन्छ त्यसो भए तपाईँ?
म झोला प्याक गर्ने कुरा मात्र होइन, म यो नेपाल देश छोडेर जान्छु भन्ने चाहिँ कुरा सक्यो नि त।
होइन, उनले 100% फाइनल भइसक्यो, केपी ओली डराइसके, हेर्नु भएको छैन सामाजिक सञ्जाल, हार स्वीकार्न तयार छैन केपी ओली भनेर भनिसके।
बालेन्द्र शाहले कुनै पनि हालतमा चुनाव जित्दैन।
जित्यो भने अब तपाईँ देश छोड्न कहिलेदेखि तयार हुने हो त?
म जान्छु नि त।
देशै छोड्ने तपाईँ?
जुन दिन बालेन्द्र शाहले चुनाव जित्छ म नेपाल
ठ्याक्कै भन्नुहोस् है, देश छोड्ने प्याक गर्ने तपाईँले? ल
झोला प्याक गर्ने कुरो चाहिँ म गर्दै गरौँला, तर अहिले चुनाव हुन 21 गते आउनु छ, त्यसपछि 25-26 गते कहिले गणना हुन्छ, त्यसपछि म प्याक गरौँला।
एक महिना बाँकी छ, एक महिना बाँकी छ अब।
एउटा कुरो छ है, हो एक मिनट छ, किन हार्छ भन्ने कुरा एउटा सुन्नुहोस् है। बालेन्द्र शाहलाई उक्सावाटमा ऊ चाहिँ बुढो बाघसँग खेल्न खोज्यो। है, म गाउँको एउटा गोठालो मान्छे हो, एउटा कुरो गाई भैँसी चराएर आएकै मान्छे हो, गोरु चराएर मान्छे आएकै मान्छे हो।
हजुर,
एउटा कुरो भने भर्खरको साँडे हुन्छ नि, साँडेले बुढो गोरुसँग पुरा नै हुँ गर्छ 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 गर्छ, लास्टमा गएर त्यो बुढो गोरुले एक ठ्याङ हानेपछि लुन्द्रुङ्ग ठल्छ क्या। त्यसै हिसाबले बालेन शाह अहिले जुन साँडे छ नि, यो साँडे उसको यो फुइँ फाइँ छ नि, धेरै दिन टिक्दैन क्या। अब 21 गतेको चुनावपछि उसको गयो बालेन शाहको उसले
बालेन्द्र शाह होइन, उनी प्रधानमन्त्री बन्ने भन्नुहोस् है एलिजरजी, तपाईँले अहिले भन्दै हुनुहुन्छ उहाँ हार्ने कुरा गर्दै हुनुहुन्छ।
होइन, राजसभा जस्तो घान्डी ग्याङले, मैले चाहिँ एउटा कुरो के भन्न थालेको छ भनेदेखि जुन राजसभाको जुन कमिटी क्लबले के अरे प्रधानमन्त्री बनाउँछु र चुनाव जिताउँछु भनेर विश्वास गर्ने हो त?
राष्ट्रपालाई कमेडी क्लब भन्नुभयो तपाईँले, किन किन ठ्याक्कै भन्नुहोस् तपाईँले।
किन भनेदेखि त्यहाँ सुन्नुहोस् है, भन्दैछु तपाईँ सुन्नुहोस् ठ्याक,
आमूल परिवर्तनको बात तपाईँले किन ठ्याक्कै भन्नुहोस् तपाईँ आज।
किन कमिटी सुन्नुहोस् है, किन कमिटी क्लब भन्दैछु है, भोट माग्न जान्छ राजसभाको के अरे बाख्रालाई के अरे भोट माग्न जान्छ, कुखुरालाई भोट माग्न जान्छ, त्यसपछि उम्मेदवार कस्तो उठाएको छ भने कोही कलाकार उठाएको छ, कोही गायकार उठाएको छ, कोही एक्टर उठाएको छ, कोही समाजसेवी भनेर उ गरेको छ, कोही बिजनेसम्यानले उठाएको छ। त्यसपछि विभिन्न कमिटी क्लबमा काम गर्ने व्यक्तिहरूलाई उठा अनि कमिटी क्लब जस्तो बनाएपछि कमिटी क्लब नभएर के भन्छ त अनि?
अन्य पार्टीहरूमा पनि छैन, भएको छैन।
होइन, अन्य पार्टीमा के कसो त छैन नि त।
पत्रकारिता गरेकाहरू मन्त्री भए, कलाकारिता गरेकाहरू मन्त्री भए, सांसद भए भन्नु अरू पार्टीको त विरोध गर्नु भएन, नेकपा एमाले विरोध गर्नु भएन, एमालेको माओवादीको विरोध गर्नु भएन।
हो, त्यही अघिदेखि नै भन्दै गरेको सुन्नुहोस् है, मेरो पोइन्ट कहाँ हो भन्दाखेरि चाहिँ अघिदेखि नै भन्दै आएको कुरो के हो भन्दाखेरि चाहिँ जुन कलाकारले कलाकारिता छोडेर, गायककारले कलाकारिता छोडेर, जति पनि पत्रकारले पत्रकारिता छोडेर जब शक्तिको पहुँच पुगेर आफूले दिन्छु भनेर हिँडेको छ नि, त्यो नै गलत छ क्या। यो देशमा कलाकार चाहेको होइन। यो संसदमा जति पनि कलाकारहरू गएर यो संसद भवन नै यो गोलमाल गर्ने दूषित पार्न खोजेको होइन। मैले भन्न खोजेको चाहिँ नि सत देशभक्ति समाजलाई निर्माण गर्छु र देश विकास गर्छु र देशको हितको निम्ति काम गर्ने संसदहरू चाहेको हो नि त। यो अहिलेको संसद फेरि एउटा कुरो छ नि, कतिजनाले भन्छन् यो विकासको कुराहरू गर्छ, विकासभन्दा पनि हाम्रो अधिकार, नेपाली जनताको अधिकार सुनिश्चित गराउनको निम्ति यो प्रतिनिधि सभा भनेको चाहिँ सुनिश्चित गराउने नियम कानुन बनाउने ठाउँ हो नि त, बनाउने व्यक्तिहरू। त्यस्तो व्यक्तिहरूले चाहिँ एउटा कुरो राष्ट्रिय अन्तर्राष्ट्रियमा कानुन जानेको हुनु पर्यो। त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रियको देशहरूको भाषादेखि लिएर हरेक कुराहरू बुझ्ने व्यक्तिहरू हुनु पर्यो। अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा होइन, अनि त्यसपछि एउटा होइन पर्दैन।
अहिलेको त राष्ट्रपा ल्याएका त सबै तपाईँले भनेको क्याटेगोरीमा पर्ने व्यक्ति, देश विदेश घुमेको, त्यहाँको रीतिलाई, नियमलाई, कानुनलाई बुझे।
त्यसपछि एउटा कुरो के हुन्छ भनेदेखि यो नेपाल देशलाई कसरी अगाडि बढाउने, कसरी विकास गराउने, जनतालाई कसरी चाहिँ सुविधा दिन सकिन्छ अनि सुरक्षा दिन सकिन्छ भनेको एउटा रोड म्याप त हुनु पर्यो नि त। त्यो रोड म्यापै छैन, कसैसँग त्यसै छैन।
भनेपछि अहिले जुन राष्ट्रिय एलिजरजी,
यहाँ त प्रतिशोध साध्ने, सबै प्रतिशोध साध्ने, म गयो भने भ्रष्टाचारीलाई के अरे जेल हाल्छु, गोली हान्छु, यसलाई थुन्छु, पिर्छु, कुर्छु भने आएको अर्को पनि केही पनि देखिँदैन। यसले त्यो देश भन्छ, त्यहाँ त नियम कानुन बनाउनु हुनु पर्यो नि त।
भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ भ्रष्टाचारीहरूलाई म सरकारमा पुग्न बित्तिकै फुलमालाले सम्मान गर्छु, अन्तर्राष्ट्रिय अवार्डको निम्ति सिफारिस गर्छु भन्नुभयो
होइन, भ्रष्टाचारीहरूलाई चाहिँ मेरो भनाइ चाहिँ के छ भने भ्रष्टाचारीहरूलाई चाहिँ यहाँ हाम्रो नियम कानुनले के बनाउनुपर्छ, फाँसीको नि एउटा सजायको नियम बनाउनु पर्छ, त्यो अनुसार चलाउनु पर्छ, फाँसीमा चलाउनु पर्छ।
त्यही त कारवाही गर्छु, जेल हाल्छु भन्यो भन्दै गर्दा तपाईँ प्रति के यहाँनिर प्रतिशोध भयो भन्नुहुन्छ, अब फाँसी दिने कुरा गर्नुहुन्छ।
होइन, त्यो मात्र प्रतिशोध भन्दा फेरि एउटा कुरो त्यो मात्रै भनेर जाँदाखेरि होइन, तपाईँले त्यो मात्रै भन्दै जाँदाखेरि चाहिँ एउटा कुरो के हो भनेदेखि शक्तिको जुन द्वन्द्वको नियम अनुसार द्वन्द्व मात्र गरिनु भयो नि त। यहाँ त समुद्र द्वन्द्वलाई नियन्त्रण गरेर, जनतामा भएको जुन वितृष्णालाई नियन्त्रण गरेर, जनतामा भएको जुन प्रकारको वितृष्णा साथसाथै एउटा नेपाल देशले भोगिरहेको जुन गरिबीपना, जुन बेरोजगारी कुरा छ, यसलाई निर्मूल पारिकन कसरी चाहिँ देश अगाडि बढ्न सक्छ, पर्यटन र त्यसपछि देशमा जति पनि ठाउँ ठाउँमा रोड पुगेको छैन, जनताले सुविधा पाएको छैन, त्यस्तो ठाउँहरूमा लाने कुराहरू आउला।
त्यस्तो कुराहरू गर्ने मान्छे चाहियो नि त खास त। खै त्यस्तो कुरा गर्ने मान्छे
होइन, अहिले तपाईँहरू जस्तो अलिकति नाम चलेका व्यक्तिहरू, सञ्जालमा राम्रो पहुँच बनाएका व्यक्तिहरू रवि लामिछाने बालेन्द्र शाहको विरोधमा हुनुहुन्छ नि, के हो यति बेला जनताको पक्नुहोस् है, मेरो प्रश्न सिदिन दिनुहोस्। धेरै जनताले रविप्रति ठुलो सदाशयता व्यक्त गरेका छन्, आशा व्यक्त गरेका छन्, बालेन्द्र आशा व्यक्त गरेका छन्। अब तपाईँहरू चाहिँ जनताको आशालाई किन मार्न चाहनुहुन्छ? सामाजिक सञ्जालमा फलोवर भएको उनीहरूको भन्दा बढी फलोवर मसँग छ, त्यो हुनाले म चाहिँ ठुलो हुनु पर्थ्यो भन्ने तपाईँहरूको धारणा हो के हो खास तपाईँहरूको समस्या?
हामीलाई त्यो होइन। एउटा कुरो राजसभामाको जुन सभापति छ, सभापतिको कुरा गरौँ, त्यसपछि उपसभापति बालेन शाहको पनि कुरा गरौँ।
वरिष्ठ नेता
अब कसैको नागरिकता काण्ड हुने, पासपोर्ट काण्ड हुने, बुढी काण्ड हुने सभापतिको, त्यसपछि सहकारी काण्ड हुने, ठगी काण्ड छ। यत्रो काण्डै काण्ड भए मान्छे कसरी स्वच्छ हुन सक्छ? एउटा स्वच्छ छैन पर्ने होइन, एउटा स्वच्छता अहिले नै छैन होइन।
स्वच्छता त पछिको कुरा हो, जनताको आशा हुनको निम्ति स्वच्छताको आवश्यकता परेन सर।
स्वच्छ किन परेन? त्यो ठगी गुन्डा गुन्डा होइन, त्यो ठगी पसिना बकाई बकाई पुरा भारी बोकेर जम्मा गरेको पैसा ठगेर ठग्दै यहाँ स्क्यामर गरेर खाने, त्यसपछि चाहिँ स्वच्छ भनेर भन्छ।
जनताले विश्वास गर्नको निम्ति स्वच्छताको त पछि परे जाँचिने कुरा हो। त्यसको लागि त मुद्दा छ, तपाईँले हेर्नु भएको छैन?
अर्को कुरो सुन्नुहोस् है, सँगै हिँड्ने हिँड्ने मान्छे जुन प्रकारले मरेको छ, मारेको छ, आत्मदर्शन भनेको छ, त्यसपछि रवि लामिछाने, त्यसपछि आफू चलाउने ड्राइभर मरेको छ, त्यस सभापतिको पनि संयोग हो, आफूसँगसँगै हिँड्ने पत्रकार बालेन शाहको कुरा गरेको यो जुन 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 सुन्नु त्यही कारणले म त भन्दैछु त,
रविलाई भन्दैछु तपाईँले। ठ्याक्कै ल, यही कुरा तपाईँले ल्याउनु भयो। यो बालेन्द्र शाहसँगै चुनावी प्रचार पक्नुहोस् न, म सोध्दैछु, बालेन्द्र शाहसँगै चुनावी प्रचार प्रसारमा सँगै पश्चिम यात्रामा निक्लिएका दिनेश सिटौला पत्रकार जो पछिल्लो समय लामो समयदेखि कला पत्रकारितामा आबद्ध थिए, मनोरञ्जन पत्रकारिताको उनी अध्यक्ष समेत भएर सम्हालिरहेका व्यक्ति, पछिल्लो समय बालेन्द्र शाहको यो यात्राको क्रममा उहाँको मृत्यु भयो। यो मृत्युलाई तपाईँले यसैलाई जोड्नुभयो, के भन्नुहुन्छ त यो मृत्युको बारेमा?
यो मृत्यु अब कतिको प्राकृतिक छ या अप्राकृतिक छ भन्ने कुरामा भर पर्छ।
उहाँको ब्रेन स्ट्रोकको कारण मृत्यु भयो भनियो,
यसरी हेर्दै गर्दाखेरि एउटा कुरो यो प्राकृतिक देखिँदैन, किनभने यो कहाँ के कसो भन्ने कुराहरू बाहिर ल्याएको छैन। यहाँ एउटा कुरो परिवारले समेत प्रश्न उठाइरहेको अवस्था हो। पत्रकार जुन प्रकारको बेहोस भएर हस्पिटल ल्याउने कुराहरू के के कुराहरू थियो र त्यसपछिको कुराहरूमा पनि बाहिर फ्ल्यासमा ल्याउन सकिँदैन र परिवारलाई समेत जुन रिपोर्टहरू थियो त्यो रिपोर्टहरू हेर्न दिइरहेको अवस्था नहुनु भनेको के हो? त्यो त शङ्कात्मक देखिन्छ।
त्यो भनेपछि परिवारलाई रिपोर्ट हेर्न दिएको छैन अहिले, के हो?
त्यही कारणले गर्दा यो पनि शङ्कात्मक देखिन्छ। अथवा यो एउटा कुरो के हुन्छ रहेछ भने ठुलो ठुला मान्छेहरू सँगसँगै हिँडिसकेपछि आफ्नो भित्री कुराहरू थाहा पाइन्छ र भित्री कुरा थाहा भइसकेपछि यो मान्छेलाई चाहिँ यसरी राख्यो भने हुँदैन भन्ने गेम पनि हुनसक्छ। र कुन ठाउँमा कसरी हार्ट एट्याक भयो, कुन कसले रेस्क्यु गर्यो, कसले ब्रेन स्ट्रोक भएन हो, त्यो कसरी लिएर आयो भन्ने कुराहरू त छानबिन हुनु पऱ्यो नि त, त्यो त छैन।
ब्रेन स्ट्रोक भयो, मस्तिष्कघात भयो उहाँलाई।
अर्को कुरो के हो भनेदेखि अब पोस्टमार्टम रिपोर्ट पनि गरेको छ, त्यसले पनि एउटा उदाहरण। अर्को कुरो पुलिसले पनि एउटा प्राकृतिक प्रकारले अनि मृत्यु भएको मान्छेको कहिले पनि पोस्टमार्टम गरिँदैन, तर यहाँ शङ्कात्मक देखेकै कारणले गर्दा चाहिँ यहाँ चाहिँ के अरे पुलिस प्रशासनले पनि पोस्टमार्टम गर्नुपर्छ भनेर पोस्टमार्टम गरेको अवस्था छ।
ए भनेपछि त्यसो भए बालेन्द्र शाहको सहकर्मीको मृत्यु पनि शङ्कास्पद छ।
यसै कारणले गर्दा म एउटा कुरा छैन, यो कुरा के हो, यो कुरा के हो, सत्य तथ्य चाहिँ यो चाहिँ पत्ता लगाउनुपर्छ र छानबिन होस् र यो सत्य तथ्य छानबिन गरेर नेपाली जनतामाथि यो कुरा चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु खासै।
त्यसो पछिल्लो समय अस्पतालले पनि उनको मृत्यु चाहिँ सामान्य ब्रेन स्ट्रोककै कारण भएको हो, मस्तिष्कघातकै कारण भएको हो भनेर विज्ञप्ति निकालिसकेको अवस्था छ, पत्रकार सम्मेलन गरिसकेको अवस्था छ। यो अवस्थामा अस्पताल जो जाँच गर्ने उपचार गर्ने आधिकारिक माध्यम हो, उसको अभिव्यक्तिलाई तपाईँहरू किन मान्नुहुन्न?
होइन त्यो होइन त्यसपछि होइन सुन्नु न, त्यसपछि होइन एउटा कुरो के हो भन्दाखेरि चाहिँ परिवारले हामी पोस्टमार्टम गर्दैनौँ, गर्नु पर्दैन भन्दै गर्दाखेरि किन पोस्टमार्टम गर्नुपर्छ भनेर चाहिँ हस्पिटलले भने, डाक्टरले किन भने, त्यहाँ त्यो मान्छे ठाउँमा त अहिले चाहिँ सानमा सेटिङ कुरा हुन्छ।
बालेन्द्र शाहको किन बदनाम गर्दै हुनुहुन्छ तपाईँहरू जस्ता युवाहरू?
अब सेटिङ भइसकेपछि त मान्छेले जे गर्न पनि हुँदो रहेछ। यो त्यो डाक्टर किनिदिएको हुन्छ, त्यो हस्पिटल किनिदिएको हुनसक्छ। यहाँ त ठुलो चहलखेलको कुराहरू छ, ठुलो ज्यान मारेको केस लाग्ने कुराहरू छ। यही कारणले गर्दा एउटा के अरे प्रेस विज्ञप्ति निकालेको भन्दैमा, प्रेस मिट गर्यो भन्दैमा त्यसले नै आधार मान्न सकिँदैन नि त। यसको छानबिन के हो भनेदेखि त्यो कसरी ब्रेन स्ट्रोक भयो, कहाँबाट कसरी ल्यायो र कहाँ कहाँ लग्यो, के के गर्यो, पहिला ऊसँग हिँड्ने साथी को थियो, उसँग बसेको मान्छे को थियो र उसँग खानपिन के के खाइयो भन्ने कुराले पनि राख्न सक्छ नि त। त्यही कारणले गर्दा हो त्यो कुराहरू हस्पिटलले राखेको कुराहरू, तर अहिले कुनै पनि ठाउँ विश्वास गर्ने योग्यको छैन। यो कुनै पनि ठाउँलाई हामी भरोसा गर्न र विश्वास गर्न सकिँदैन कुनै पनि कुरालाई पनि। नेपाल त यस्तो परिस्थितिमा पुगेको छ। यही कारणले गर्दा चाहिँ सत्य तथ्य चाहिँ छानबिन हुनुपर्छ भन्ने माग हो।
भनेपछि तपाईँलाई अझै पनि शङ्का छ अस्पतालको अभिव्यक्तिप्रति, विज्ञप्तिप्रति, पत्रकार सम्मेलनपछि पनि बालेन्द्र शाह कहीँ कतै यसमा आबद्ध भएको हुनसक्छ, अथवा भनौँ जो पत्रकार मारिए, सम्मानित पत्रकार जो मारिए उनको मृत्यु शङ्कास्पद छ भन्ने लाग्छ यहाँलाई?
होइन, अहिले यत्रो सुन्नुहोस् है, यत्रो सुन्नुहोस् है, सुन्नुहोस् न, होइन, यस्तो यति धेरै प्रतिनिधि सभामा संसदहरू उठेको छ, उम्मेदवार उठेको छ, उम्मेदवार बनेको छ, उम्मेदवार बनिसकेको कसैको पनि के नखट्ने, रवि लामिछाने मात्रै घट्नुपर्ने, बालेन शाहको घट्नुपर्ने चाहिँ के हो त्यो चाहिँ? बालेन शाह र रविको मात्र त्यस्तो हुनुपर्ने किन त? अब कुरा त त्यहाँ छ नि त।
है, दुर्घटना हुनलाई पनि व्यक्ति छानिनु पर्छ त।
त्यही कारणले गर्दा होइन, यहाँ व्यक्ति छान्नु पऱ्यो भने त खै त अरू कसैको पनि त्यस्तो भएको छैन, कुनै पनि उम्मेदवारको त्यसरी कुरा आएको छैन, उनीहरूको मात्रै हुनुपर्ने, उनीहरूको साथी पनि मर्नुपर्ने, यो किन त? यही कारणले गर्दा यो रहस्यमय छ। रहस्यमय भएको गर्दा यो कुरालाई चाहिँ सत्य तथ्य छानबिन गर्न म नेपाल सरकारसँग आह्वान गर्न चाहन्छु।
अब अन्तमा एउटा मात्र प्रश्न, जस्तो कि तपाईँहरूले यहाँ आलोचना गरिराख्नु भएको छ, आक्रोश पोखिराख्नु भएको छ, तर झापामा बालेन्द्र शाहको क्रेज दिनानुदिन बढ्दैछ, केपी ओलीको साख घट्दो अवस्थामा छ। सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने, त्यहाँबाट गरिएका लाइभहरूमा हेर्नुभयो भने हरेक दिन बालेन्द्र शाहलाई भेट्नको निम्ति मतदाताहरूको लाइन लागेको छ। उनीसँग समझदारी गर्ने, संवाद गर्ने र बालेनलाई नै भोट हाल्ने मनस्थितिमा जनता पुगेको देखिएको छ।
अहिले एउटा कुरो,
अब तपाईँ जस्ता युवाहरू के गर्नुहुन्छ त? उहाँ जितेर आउनुभयो, भोलि प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ? हुन त तपाईँले भन्नुभयो म देश छोड्छु भनेर, तथापि त्यो समस्याको समाधान त नहोला नि त, उनी त जित्ने अवस्था भयो।
कुनै पनि हालतमा बालेन्द्र शाहले जित्दैन। नजितेको कारण के हो भनेदेखि म अर्को एउटा रहस्य कुरा तपाईँलाई भनिदिन्छु कि, किनभने नेकपा एमाले भनेको केपी ओली हो। केपी ओली भनेको त झापा विद्रोहदेखि लिएर हरेक आन्दोलनलाई फेस गर्दै आएका व्यक्ति हो र त्यस कारणले गर्दा केपी ओलीमा यो हार्नु भनेको नेकपा एमाले हार्नु हो। नेकपा एमाले हार्नु भनेको नेकपा एमाले सिद्धिनु हो। त्यही कारणले गर्दा नेकपा एमाले आफू हार्न चाहँदैनन् र आफ्नो पार्टी जोगाउन चाहन्छन्। नेपालभरि भएका स्रोत तन मन धन भन्छ अथवा यो साम दाम दण्ड भेद भन्छ नि, सबै लागू गरिन्छ झापा 5मा। त्यही कारणले गर्दा त्यहाँ कुनै पनि हालतमा यदि जित्ने सम्भावना भयो भनेदेखि चाहिँ बालेन्द्र शाहले सुट गर्न समय पछि पर्दैन।
ए बालेन्द्र शाहको हत्या गरिन्छ त्यसो भए?
बालेन्द्र शाहको ज्यान खतरा छ मैले देखे अनुसार चाहिँ। त्यही कारणले गर्दा नै अहिले के अरे बालेन्द्र शाहले चुनाव जित्दैन। अनि अहिले नै एउटा कुरो सिग्नलको रूपमा देखिन सकिन्छ कि बालेन्द्र शाहले जित्न सक्छ कि भनेर केपी ओली प्रचण्डको माथि खुट्टो ढोक्न आएको छ। माधव नेपालसँग खुट्टो ढोक्न चाहिँदै चाहिँदैन जिन्दगीभर तिमीलाई भनेर लखेटिएको माधव नेपालको के अरे पाउमा आएर घुँडा टेकेर हजुर हामी मिलौँ भनेर भन्न आएको छ होइन। यो किन हुँदैछ भनेदेखि उसले त अहिले षड्यन्त्रहरू लागिसक्यो, उसले आफ्नो हरेक आइडिया उपायहरू अब खोजिसकेको छ र यो उपायहरू लागू गर्न उनीहरू अगाडि सरिसकेको अवस्था छ। यही कारणले गर्दा चाहिँ बालेन्द्र शाहले चुनाव जित्दैन। फेरि अर्को कुरो, बालेन्द्र शाह त्यो ठाउँको पनि होइन। केपी ओलीले त पहिल्यैदेखि त्यो ठाउँमा उठिरहेको, अहिलेसम्म उसले हरेक नेताले आफ्नो ठाउँ परिवर्तन गरेको छ, केपी ओलीले गरेको छैन। नगरेको कारण त उसको पनि त्यहाँ त के न के त छाप त छ। त्यही गर्दा चाहिँ बालेन्द्र शाहले चुनाव हार्छ, मैले देखेको छैन हार्छ।
हारेनन् भने के हुन्छ त?
हारेन भने प्रधानमन्त्री बन्दैन।
किन भन्दैन? को भन्छन् त अब प्रधानमन्त्री?
मलाई देखेको के भनेदेखि प्रधानमन्त्री को बन्ने कुरा भने प्रचण्डको वरिपरि प्रधानमन्त्रीको उस घुम्छ। ऊ खेलाडी हो, डाइनामिक खेलाडी भएको कारणले गर्दा उसले के सिटहरू जितेर ल्याउँछ। ल्याइसकेपछि कसैले बहुमत ल्याउन सकिँदैन। राष्ट्रमा भोलि विपक्ष बस्नु पर्ने काङ्ग्रेस के अरे माओवादी के अरे नेपाल कम्युनिस्ट पार्टी र त्यसपछि यता एमाले मिलेर सरकार पनि राष्ट्रपा त उसमा बस्नुपर्छ, ब्याकमा बस्नुपर्छ। त्यही कारणले गर्दा अनि ब्याकमा बस्नु पऱ्यो भनेदेखि त प्रधानमन्त्री कसरी बन्छ त? बन्दै बन्दैन कुनै पनि हालतमा। बहुमत त कुनै पनि हालतमा ल्याउँदैन। त्यही कारणले गर्दा बालेन्द्र शाह प्रधानमन्त्री बन्दै बन्दैन, 100मा ग्यारेन्टी।
भनेपछि अबको प्रधानमन्त्री तपाईँले भन्न खोज्नु भएको प्रचण्ड हो नि त त्यसो भए?
प्रचण्ड घिसिङ जो पनि हुनसक्छ। हुँदा नयाँ नयाँ खोज्दै आउँदाखेरि के हुन्छ भनेदेखि चाहिँ नयाँ खोज्दै आउँदाखेरि कुलमान घिसिङको हर्कसम्मको नाम चर्चामा आउँछ। अब पुरानो हिसाबले अब रासोपा त पुरानै भइसक्यो, दुईचोटि गइसक्यो।
त्यसलाई निर्णय भन्ने कुरा पनि आएन मैले देखे अनुसार चाहिँ। यही हिसाबले गर्दाखेरि पुरानोबाट हेऱ्यो भनेदेखि प्रचण्डले खाइहाल्छ, अरू त देखिँदैन। अथवा गगन थापाको पनि यति राम्रो सिट ल्याएको खण्डमा उसको पनि चान्स हुनसक्छ मैले देखे अनुसार चाहिँ।
हुन्छ, यति निकै नै महत्त्वपूर्ण संवाद भयो। समसामयिक राजनीतिक विषयवस्तुमा यहाँसँग संवाद गर्ने अवसर मिल्यो। यो समय संवादको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, नमस्कार।